हामीले कुनै कार्यक्रम हिसाबले भन्दा पनि यो देशमा भ्रष्टाचार बढिरहेको छ, भ्रष्टाचारको विरोध गर्नको निम्ति, भ्रष्टाचारीहरूलाई उजागर गर्नको निम्ति र कुलमानका जस्ता इमान्दार नागरिकहरूलाई, जुन हिसाबले अहिलेको सरकारले हतोत्साहित बनाएको छ, जसरी बगैँचा रूपमा हामीले देखिरहेको देशको पक्षमा, देशको रक्षाको निम्ति, देशको विकासको निम्ति आफूले निर्णय भएर काम गरेको छ, त्यो कदमलाई रोक्नको निम्ति यो सरकारले के चाहिँ गरेन, के चाहिँ कदम चाल्न चाहिँ बाँकी राख्यो भन्ने कुरा हामीले विपक्षका बाहिरबाट मिडियाबाट स्पष्ट रूपमा देखेको छौँ। त्यस कारणले गर्दा यो सरकारलाई म के आग्रह गर्न चाहन्छु भने जनताको दलको बनेको सरकार हो। गणतन्त्रमा हामीले भनेअनुसारको जनताबाट निर्वाचित नेतृत्वले सरकार सञ्चालन गर्न पाएका छौँ, तर जनताले त्यो कुर्सीमा पुर्याएको कुरा नबिर्सनको निम्ति म केपी शर्मा ओलीलाई जानकारी गराउन चाहन्छु, खबरदारी गर्न पनि चाहन्छु र ऊर्जा मन्त्रीलाई पनि भन्न चाहन्छु, जनताले तिमीलाई ऊर्जा मन्त्री बनाएको हो, तिमीलाई प्रधानमन्त्री बनाएको हो, साथीलाई जनताले जनता लाग्यो भने, जनताले चाह्यो भने तिमीलाई बाँकीसम्म ल्याएर पछार्न पनि सकिन्छ भन्ने कुरा म यो कार्यक्रम मार्फत जानकारी गराउँदै यो कार्यक्रममा सहभागी सम्पूर्ण उपस्थित महानुभावहरूलाई भूगोल, हामीले जाति, क्षेत्र कुनै पनि हिसाबले राजनीति नहेरिकन कुलमानको पुनर्स्थापना गर्नको निम्ति, यो सरकारलाई घुँडा टेकाउनको निम्ति हामी एक ठाउँमा हुनेछौँ। म तपाईँहरूको आन्दोलनमा निरन्तर लागिरहने प्रतिबद्धतासहित सम्पूर्ण समुदायहरूलाई, सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण नागरिकहरूलाई यो आन्दोलनमा स्वतःस्फूर्त सहभागी हुनको निम्ति आह्वान गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, हाम्रो शिव कोइराला कमरेड ज्वालाज्यूलाई पनि आएर आफ्नो विचार व्यक्त गरिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दछु र हाम्रो पत्रकार साथीहरू कृपया अगाडि आइदिनु होला। हाम्रो शिव कोइराला कमरेड ज्वाला हुनुहुन्छ, उहाँले
सञ्चालक कमरेडलाई हार्दिक धन्यवाद। सम्पूर्ण कमरेडहरूमा न्यानो अभिवादन। भुटानी शरणार्थी काण्डबाट जन्मिएको सरकार जसले गिरिबन्धुको यात्रा पार गर्दै आज कुलमान घिसिङसँग बौफे जोडी खेल्न अगाडि बढिरहेको छ। यो मास, यो जनसागर, केपी ओली र उनको सरकार कुलमान घिसिङसँग जुझ्न काफी छैन भन्ने प्रमाण देखाउनका निमित्त यहाँ उपस्थित भएको छ। यो सरकारले बुझेको छ, यो सरकारले बुझ्नुपर्छ। यो मास आज यहाँ छ। कुलमान घिसिङ विरुद्धको निर्णय भोलिसम्म यो सरकारले फिर्ता लिएन भने यो मास सिंहदरबारभित्र छिर्नु आवश्यकता छ। त्यसका निमित्त हामी सबै खेलप्रेमी साथीहरू, सबै आम जनसमुदायहरू यो देशमा घर घरमा जसले बत्ती बालेको छ ती बत्तीको उज्यालोमा बस्ने सबै मान्छेहरू कुलमानको पक्षमा एकपटक काठमाडौँमा, एकपटक सिंहदरबार निमित्त तयार छौँ भन्ने यहाँहरूसँग अपेक्षा व्यक्त गर्न चाहन्छु। हरेक पटक भ्रष्टाचारका निमित्त यो देशको सार्वजनिक जग्गा बेच्ने माफियाहरूसँग घुसको रूपमा विभिन्न खालका प्रपर्टीहरू पार्टी कार्यालयको नाममा लिने र विगतमा गरिएका थुप्रै कमजोरीहरू, विगतमा गरिएका मानव बेचबिखनहरू, विगतमा गरिएका गलत खालका नियुक्तिहरूको रक्षा गर्दै आम नेपाली जनताले मन पराएको कुलमान घिसिङ जस्ता मान्छेहरू जो एमडी हुन मात्रै जायज थिएनन्, तर नेकपा माओवादी त्यसको नेतृत्व कमरेड प्रचण्डले जबरजस्त यस्ता राम्रा मान्छेहरूले यो देशको प्रशासनिक क्षेत्र हेर्नुपर्छ भनेर कुलमानहरूलाई रिक्वेस्ट गरेर विद्युत प्राधिकरणमा राखिएको थियो। केपी ओली यो देश, केपी ओलीको सरकार यो देश उज्यालो भएको हेर्न चाहँदैन। गणतन्त्र चढेर अमेरिका पुगिँदैन भनेर उनले बैलगाडा चढेर गणतन्त्र आउँदैन भन्ने उनका उक्तिहरू फेल भएर आज यो देशमा हामीले प्राप्त गरिरहेको गणतन्त्रको विकास कुलमानहरूलाई बर्खास्त गरेर हुँदैन। बरु कुलमान घिसिङ प्राधिकरणको एमडी मात्रै होइन, कुलमान घिसिङ अहिलेका खड्काहरू भएको ठाउँमा मन्त्री भएर बस्न लायक पात्र हुन् भनेर आम नेपाली जनताले बुझेका छन्। यो आन्दोलन, यो उपस्थिति कुलमान घिसिङलाई अहिलेको सिचुएसनमा यो सरकारले आफ्नो निर्णय।
फिर्ता लिएर कुलमान घिसिङलाई सोही ठाउँमा अवस्थित गराउन सक्नेछ। अन्यथा भोलिको यात्रामा यो देशको सरकार यस्ता माफियाहरूले चलाएको सरकारले यो देशको गणतन्त्रको रक्षा हुँदैन। यो सरकार आफूलाई गणतन्त्रको पक्षधर भन्दै सरकारमा बसिरहेको छ, तर गणतन्त्रले गलत्याइएका राजाहरूलाई विभिन्न मन्दिरमा पठाउने पनि काम यही सरकारले गरिरहेको छ। त्यसैले यो उपस्थितिले, यो आन्दोलनले यो गणतन्त्रको रक्षा गर्ने र गणतन्त्रका ती सुन्दर फुलहरू, कुलमानहरू जस्तै अरू सबै सुन्दर फुलहरूको रक्षा गर्नका निमित्त यो उपस्थिति काफी हुनेछ। म यहाँहरूसँग यही अपेक्षा गर्दै फेरि पनि आम खेलाडीको तर्फबाट यस्तो निर्णय गर्ने सरकार र त्यसका डाउकाहरूलाई रङ्गशालामा लगेर फुटबल खेल्न हामी तयार हुनेछौँ भन्ने यहाँहरूसँग अपेक्षा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अब मन्तव्यको क्रममा म अखिल क्रान्तिकारीका अध्यक्ष विजय सापकोटा।